पहिला हामी सिद्राको अचार बनाउन गइरहेको छौँ। त्यसको लागि पहिला हामी सिद्रालाई चाहिँ भुट्नुपर्छ। यो गनाउने भन्दा पनि अर्को खालको सिद्रा हो।
यो सानो खालको मिठो खाले सिद्रा हो, तितो तितो हुँदैन यो। यसलाई चाहिँ चिरिम चिरिम हुने गरी खरो भइसकेपछि यता टमाटर पनि हामीले उसिनेका छौँ।
त्यहाँ टमाटर पनि हामीले उसिन्न थालेका छौँ। टमाटर मिसाएर हामी सिद्राको अचार बनाएर तपाईँहरूलाई चाहिँ देखाउनेछौँ। तपाईँले यो चाहिँ यसको भरपुर आनन्द लिन सक्नुहुन्छ देखेर, र घरमा पनि आफैले चाहिँ यसै गरी यस्तै मिठो प्रकारको सिद्राको अचार बनाएर राख्न सक्नुहुन्छ। एकचोटि बनाएको सिद्राको अचार तपाईँको चाहिँ पानी हालेन भने मजाले एक महिनासम्म टिक्दो रहेछ, नत्र अलिक पानी पऱ्यो भने पनि 10-12 दिन 15 दिनसम्म फ्रिजमा राख्दै खाँदै गर्न सक्नुहुँदो रहेछ।
10-15
हामीले एकचोटि बनाएर टेस्ट गरिसकेका छौँ र हामी आज दोस्रो
पटक
पटक सिद्राको अचार बनाउन गइरहेका छौँ। र हामीलाई लाग्यो कि अब हामीले मात्र सिकेर त हुँदैन, हाम्रो चाहिँ भ्युवरहरूलाई पनि यो कुरा त सिकाउनुपर्छ भनेर हामीले फेरि यो सिद्राको अचार कसरी बनाउने भनेर एउटा भिडियो बनाउन गइरहेका छौँ। यसलाई चाहिँ पुरै अन्तिमसम्म हेर्नुभयो भने तपाईँले घरमै बसेर सिद्राको अचार कसरी बनाउने भन्ने कुरा चाहिँ प्रष्ट रूपमा जान्न सक्नुहुनेछ।
नजिकै देखाउनु
हामी यसलाई धीमी आँच पर 2 मिनट जति तताइसक्यौँ।
लो फ्लेममा।
धीमी आँच पर 2 मिनट 2 मिनट गरेपछि यहाँ रातो रातो भयो।
ल यो रातो रातो भयो, अब रेडी भइसक्यो।
अब यो रेडी भयो है सिद्राको अचारको लागि। यो चाहिँ भयो। अब यसमा हामी टमाटर पनि उम्लिन लागिसक्यो।
तिल भुट्छौँ अब,
अब हामी यहाँ चाहिँ सेतो तिल, यसमा चाहिँ हामी सेतो तिल हाल्दैछौँ। सेतो तिललाई पनि हामी धीमी आँच परै गर्नुपर्छ। फेरि यो डढेर पड्केर बुडङ र बुडङ उफ्रिन्छ यो फेरि।
नभए यो पटटक पड्किन्छ।
हामी यो सेतो तिललाई पनि धीमी आँचबाटै तताउँछौँ। धेरै आँच धेरै चर्को भयो भने यो पुरै पड्किन्छ र डढ्न पनि सक्छ। त्यो बेला बिस्तारै पड्किन थाल्यो, उसिन थालिसक्यो।
यसरी यसरी पड्किन्छ।
ओहो, यसरी चाहिँ यसलाई चाहिँ धेरै चर्को हुने बित्तिकै
यो फ्राई प्यान मात्रै तातो छ, त्यत्तिकैमा पनि पड्किरहेछ।
फ्राई पनि तातो।
मकै जुनियालोको फुल उठे जस्तो पड्केर रातो रातो हुने गरी चाहिँ यसलाई फ्राई गर्नुपर्छ। यसरी छाम्दाखेरि यस्तो मिच मिच अहिले यस्तो भइसक्यो। यसरी छाम्दाखेरि यस्तो हुने मिरिक्कै अहिले यो पाकिसक्यो। त्यही पनि एकछिन थोरै अझै रातो बनाऊ, पाक्नलाई चाहिँ यो पाकिसक्यो। यो मिच्दाखेरि थाहा हुन्छ
यता टमाटर पनि उम्लिरहेको छ।
यो भयो। अब यसलाई चाहिँ यहाँ सँगै एकैचोटि मिक्सिङ।
ल यहाँ दुई पनि भयो, अब दुईटा मिक्सिङ भयो,
अब हामी यहाँनिर खुर्सानी
पुरै रेडी छ। यस्तो गर्दाखेरि त्यो पिचित्त हुनुपर्छ हातले, त्यतिसम्मलाई यसलाई तताउनुपर्छ।
कोरियन
अब खुर्सानीलाई पनि हामी तिल र सिद्रालाई गरे जस्तै गरेर फ्राई गर्नेछौँ। अहिले हाम्रो चाहिँ फ्राई प्यान तातेको छ र सिधै तातोमा हाल्दा पनि अब त्यही ताताको रागले पनि खुर्सानी पनि चाहिँ खुर्सानीलाई पुग्न सक्छ, किनभने खुर्सानीलाई धेरै डढाल्यो भने मिठो हुँदैन।
यो चाहिँ कोरियन खुर्सानी हो।
कोरियन खुर्सानी हो, खासै पिरो हुँदैन, त्यही भएर हामीले खुर्सानी चाहिँ व्यापक रूपमा हालेका छौँ।
यो धेरै हेर्दाखेरि क्वान्टिटी धेरै देखिएको छ, तर त्यति पिरो हुँदैन।
धेरै देखिए पनि खुर्सानी पिरो त चाहिन्छ, पिरो भएन भने फेरि धेरै टिक्दैन। उस्तै पऱ्यो एकैजनाले सबै अचार पनि खाइन्छ। अनि मोमोको अचारको लागि पनि यसलाई युज गर्न सक्छौँ। मोमोको अचार पनि बनाउने तरिका यही नै हो। गाइजहरू, मोमोको अचार पनि हामी यसै गरी बनाउन सक्छौँ घरमै।
यसलाई चाहिँ हामी
फ्रिज खुल्ला छ र कराई खाएको
यो चुलो खोल्दा गरा हो।
यो चुलोको हो। एकपट्टि खुर्सानी भुनिरहेको छ, एकपट्टि टमाटर बोइल भइरहेको छ।
अब हामी अदुवा र लसुनलाई पनि छिलेर यो सँगै मिसाउँछौँ र मिक्सचरमा।
मिक्सरमा हामी एकैचोटि ग्राइन्डिङ गर्ने हो सबैलाई, पुरै ग्राइन्डिङ हान्ने। त्यो राम्रो
अदुवा।
यो भोटे लसुन हो, ठुलो खालको। यो अचार यस्तो स्पेसल अचार बन्छ नि।
अब हाम्रो खुर्सानी रेडी भइसक्यो। अब हामी अदुवालाई लसुन पनि हामीले यसैमा हाल्यौँ र अदुवा पनि हामी अब यसमै यसलाई मसिनो काटेर हाल्नेछौँ र ग्राइन्डिङमा पिस्नेछौँ यसलाई।
यहाँ टिमुर
अब हामी यसमा टिमुर, नेपाली टिमुर पनि हाल्दैछौँ।
थोरै हो यो चाहिँ, यस्तो यत्तिको भयो भने हुन्छ, यसो सेन्ट राम्रो आउँछ।
थोरै मात्रै अलिक सेन्टको लागि टिमुर हाल्छौँ। र यहाँ चाहिँ हामी करी मसला, मिक्स मसला हो।
त्यसपछि यो चाहिँ मिक्सवाला हो यो थोरै यो पनि यसो राम्रो मिठो स्वाद आउँछ भनेर। ल धेरै हाल्नु पर्दैन, टिमुर हाल्यो, यो राख्यौँ,
त्यसपछि हामी अदुवालाई काटेका छौँ, अदुवालाई पनि हामी यसमै समावेश गर्छौँ।
लसुन राखिसक्यौँ हामीले।
लसुन भइसक्यो।
अब हामी चाहिँ यहाँ नुन अब हामी स्वाद अनुसार सोकुम, यो सोकुम होइन,
नुन कसैले धेरै खाने कसैले थोरै खाने हुन्छ, त्यही भएर आफूलाई कति चाहिन्छ त्यही मात्रामा चाहिँ चाहिने आफूलाई आवश्यक अनुसार हाल्न सक्नुहुन्छ।
सोकुमै हो नि। चिनिरह भन्दा बर्बाद हुन्छ, यहाँ त भरोसा हुँदैन,
हामीले अलिक धेरै खान्छौँ नुन, त्यही भएर
धेर होला फेरि।
धेरै होला यार। अन्त तपाईँलाई थाहा हुन्छ भने त मैले त के भन्ने हो, कुकलाई थाहा हुने कुरो भयो, म त बोल्ने कुरो बोल्ने मात्रै हो।
ल पुगेन भने फेरि गर्ने हो, तर अझै पनि राम्रो त लाग्दैन।
आवश्यकता अनुसार चाहिँ अब यसलाई चाहिँ तपाईँ नुन हाल्न सक्नुहुन्छ।
आफ्नो स्वाद अनुसार
र यसमा अब हाम्रो यो पनि भइसक्यो, अब यो फुट्यो, अलिअलि पानी पनि सुक्यो र टमाटर पनि फुटिसक्यो।
पानी सुके एकछिन यो पानी सुक्ने गरेर चाहिँ पानी पनि जाओस्।
पानी सुक्ने गरेर सकेसम्म पानी नरहोस् भन्ने तरिकाले हामीलाई चाहिँ खाली गर्दैछौँ। पानी पुरै ड्राई भयो भने हामीले अचारलाई कमसेकम एक महिनासम्म राख्न सक्छौँ, फ्रिजमा राखेर खान सक्छौँ भनेर यसलाई चाहिँ हामी पानी सुक्ने बेलासम्म पकाउनेछौँ।
मेरो मिक्सरको मालिक हो,
अब हामी मिक्सचर लिएर आउँदैछौँ। यो सिङ्गापुरबाट मगाएको मिक्सचर हो। एकदम हेभी छ, एकदम
हेब्बी हो यो, धेरै पावरवाला छ।
पावरफुल छ। यसको लागि नै हामी चाहिँ तपाईँलाई चाहिन्छ भने चाहिँ हामी कसरी मगाउने भन्ने भिडियो हामी बनाएर हाल्न सक्छौँ। यो जहाँ पाए त्यहीँ पाइँदैन, यो यस्तो हुन्छ। यो आफै चल्यो भने पनि खतरा चाहिँ छैन, किनभने यसमा चाहिँ यो जोडेको छैन, यो जार जोडेपछि मात्रै चलाउने हो, जार जोडेका छैनौँ, त्यही भएर
ल त अब हामी यहाँनिर यो पहिला सबै थोकलाई यहाँ हालिदिउँ मिक्सचरमा। त्यसपछि यो टमाटर पनि अहिले पुरै पानी छैन, पानी सुकिसक्यो, यो टमाटर मात्रै छ।
टमाटरलाई पनि हामी
यता पानी एक थोपा पनि छैन। अब हामी
तपाईँ चाहिँ धेरै तातो नहाल्नु होला, हामी चाहिँ तातो हाल्दैन, हाम्रो मिक्सर अलिक खतरा खाले छ, त्यही भएर तातो हाम्रो मिक्सरले सहन्छ।
यसको
सकेसम्म टमाटरलाई मुनि जाने गरेर यसलाई चाहिँ घोल्नु होला, नत्र भने फेरि तलतिर ग्याप भएर बस्दिन्छ र माथि तलको मिक्सचरको ब्लेड मात्रै घुमिरहेको छ। अनि
यसलाई फेरि एकचोटि हल्लाउँ यसरी,
एकचोटि हल्लाइदियो भने मिक्सिङ हुन्छ, तलको माथि माथिको तल। यो पानी हाल्यो भने चाहिँ यस्तो गर्नु पर्दैन, हामीले पानी नहालिकन गरेको भएर
पानी हाल्यो भने बिग्रिन्छ भनेर चाहिँ यो खुर्सानीलाई अलिक
ड्राई भएको भएर यसलाई चाहिँ
फाइनल नै मिक्सिङ हो।
तपाईँ देख्न सक्नुहुन्छ एकदम खतरा भइसक्यो है।
एकचोटि अझै थोरै
मैदा कस्तो राम्रो बास्ना।
तर भइसक्यो, रेडी भइसक्यो हाम्रो अचार।
अब चाहिँ रेडी भइसक्यो। यसलाई अलिकति बाँकी छ।
अब हामी यसलाई चाहिँ बट्टामा,
अब यसलाई हामी बट्टामा खनाउन गइरहेका छौँ।
अहिले तातो तातो छ यो, यसलाई छोप्नु हुँदैन, फेरि पसिना आउँछ धेरै
तातो छोप्यो भने बाफ आउँछ, त्यही भएर बाफ आएपछि धेरै बाक्लो भयो।
धेरै बाक्लो भयो।
पानीको थोप्पो हालेको छैन हामीले। कस्तो राम्रो बास्ना आयो है,
अह,
लास्टै राम्रो बास्ना आयो।
ड्राई पनि पानी नहालौँ यो ड्राईले। ओहो,
यति मिठो बास्ना आएको छ कि यसमा कहीँ खस्यो भने पनि ट्याप्प टिपेर चाटिहालौँ जस्तो भएको छ। तपाईँले आफ्नो घरमै पनि आफूले यसरी पकाउन सक्नुहुन्छ।
एकदमै मिठो हुन्छ
यो मोमोको लागि काठमाडौँतिर त्यो गल्ली गल्लीमा चाहिँ मोमो बेच्नेहरूले पकाएको मोमोको अचार त के अचार यसको लागि यस्तो मिठो छ कि
मोमोसँग, एकदम राम्रो। स्पेसल मोमोवालाले बनाएको नि यति मिठो अचार हुँदैन। यो भित्र टाँसियो पखालेर, यसलाई पखालेर उ गर्नुपर्छ, तातो पानीले पखालेर।
धेरै नै छ। अब हामी यसलाई यो सेलाउने बेलासम्मको लागि यसलाई चाहिँ यो ठाउँमा चाहिँ ढक्कन नलगाइकन राख्नेछौँ र यो सेलाइसकेपछि यसलाई हामी फ्रिजमा राख्नेछौँ। यो सेलाउने बेलासम्मको लागि हामी यसलाई यसै राख्नेछौँ र हामी अब यसको लागि कमसेकम पनि 10-15 दिन हामी यो खान सक्छौँ। यसलाई यो कुनै कति पनि बिग्रिँदैन।